के हो?
कहाँ गयो होला त? एउटा बिहानदेखिको हिँड्छ, जहिले भात खान्छ लखर लखर हिँड्छ, जहिले भात खान्छ उकालो लाग्छ, कहाँ गयो होला त? अब सागहरू छर्नुपर्ने, बारी खन्नुपर्ने, म घरको काम गर्नु कि यो बारी पो खन्नु कि तातो घाममा कहाँ जान्छ जान्छ नि। आफूलाई यहाँ कस्तो भइरहेछ, ढाड दुखेर त्यस्तै अर अर भइसक्यो। बिहानभरि पनि घरको काम गर्नुपर्ने, अहिले पनि यो बारी खन्नुपर्ने तातो घाममा एक्लै कहाँ जान्छ जान्छ। दुईजना भएर खन्नु पाए त अलिक छिटै खनिदिन्थ्यो नि यो तातो घाममा। म एउटाले खन्नु परेछ, खन्नु परेछ। उफ, कस्तो गर्मी हो फेरि। ओ कहाँ गएर आएको यति बेला? लखर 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 हिँडेछ हिँडेछ, कहाँ गएर आएको यति बेला?
कहाँ जानु हो? पर्तिको साथीहरू चिया खान जाउँ भने चिया खाएर आएको, चिया खान जानु पनि पाइँदैन।
बिहान चिया खानु गएको मान्छे यति बेलासम्म 12 बजीसम्म चिया खानु लाग्छ?
के म लखर लखर घुमेको छु र? म पनि एउटा काममा गएको छु नि।
के काममा गएको त? खुरुक्कै यहाँ बारी खन्नु पऱ्यो, दुईजना भएर सर्नु पऱ्यो छिटो। त्यो घुम्यो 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 खायो, कसले यहाँ खानु राखेको छ पकाएर? त्यसो खानु पाए त के म पनि घुम्छु नि। यो खुर्सानीको झिक्राहरू उता लाने राम्रो, एक दिन होइन दुई दिन के खानु घुम्यो? उल्कै भयो, अचम्मै भयो। दिनकै चिया खाने नि उसले हिँडेछ हिँडेछ, त्यो बोकेर उहाँ लाएर फाल्देऊ। अचम्म भयो, अचम्म भयो। ल यहाँ बाङ बाङ कोदाली खन, के चाहिँ हिँडेको? राम्रै घुमेको छ घुमेको छ घुमेको छ, दुनियाँको साग उम्रिसक्यो। आफ्नो कहिले साग चल्नु, एउटाले केही गरेर के गरेर भ्याउनु एकजनाले। राम्रै पानी लाउरे मिस्टर पानी लाउरे भने घुमेको छ यो झिक्रो राम्रै घुमेको छ घुमेको छ। भात भनेको अहिले अहिले खाँदा नि हुन्छ, भरे भोलि खाँदा नि हुन्छ, जन्मेदेखि खाएको भात हो। घुमेको छ घुमेको छ घुमेको छ।
बिस्तारै भन्दा मान्छेले सुन्छ, अलिक त तेरो दिमाग छैन।
के को बिस्तारै?
मान्छेले सुन्छ नि, इज्जत छैन।
इज्जत न बिज्जत नि भन्नुपर्ने अहिले हो। त्यस्तो भनेर खान नत्र भने म अहिले भात पनि दिन्न, साँच्ची हो। फेरि कहाँ जान लागेको नि? अहिले भर्खर आएर खन्नु थालेको, फेरि कहाँ हिँड्नु थालेको? यो खनिसक्नु के खोज्नु हिँडेको?
दिसा पिसाब गर्नु पाइँदैन, पिसाब पाएर मान्छे मर्ने बेला भयो।
त्यो परतिर पर टोइलेटमा जानु पर्दैन, उहाँ काल्ला मुनि यही डिल मुनि गरे नि हुन्छ। कति पिसाबमा आएको जाँदैन मलाई आउँदैन, काम गर्ने बेला पिसाबमा आउँछ। भर्खरै आएको, अहिले तुरुन्तै फेरि टोइलेट जानुपर्ने।
कहाँ गएछ मेरो पानी लाउरू? अहिलेसम्म आउँदैन त।
तिम्रै छेउमा छु त, अहिलेसम्म देखेको छैन त। तिम्रो लागि मैले फुल ल्याइदिएको छु त भोटिली।
कस्तो राम्रो मेरो पानी लाउरू।
तिमी पनि त कम्ती राम्री छैन त है।
आइज आइज। ए पानी लाउरे भट्टीमा धाउने, घरमा बाख्रा चराउनु नआउने, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। घाँसै काट्नु त्यो डाले भरुवा, कान्छी ल्याउन बाखरी चरुवा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। आइज ल ल ल ल।
अनि किन यस्तो भएको? अलिकति जोस जाँगर केही छैन पानी लाउरू। मेरो पानी लाउरू लटेर के भएको छ?
यस्तो जोस जागर भनेको त जमानामा पो हुन्छ त, मर्ने बेलामा के को जोस? यस्तो लुगा लगाएको छ अनि हि गरेर हिँड्नु हि भनेको कस्तो लाग्छ है।
अनि कस्तो राम्रो हुन्छ नि त मेरो पानी लाउरूलाई, कस्तो राम्रो सुहाउँछ नि मेरो पानी लाउरू।
होइन
त्यस्तो नभन न। अनि मैले अस्ति भनेको कुरा चाहिँ के भयो त पानी लाउरू?
त्यो चाहिँ छ, छनु चाहिँ छ, मेरो चाहिँ ब्याङ्कमा छ, मेरो बुढीको पैसा चाहिँ छ घरमा।
छ? कहिले हुन्छ?
तर निकाल्ने आइडिया कसरी निकाल्ने त लु भन्नु त है।
हो, अब आइडिया के हो भने तपाईँ राति छ नि पानी लाउरू, राति छ नि, राति तपाईँको बुढी सुतिसक्छ होइन, सुतेको बेलामा टक्क जानु, चाबी कहाँ राख्छ त्यो चाबी खोज्नु, चाबी यसो यताउति यताउति यसो हेर्नु है, चाबी बुढीले चाबी कहाँ राख्ने गरेको छ होइन? हो त्यो चाबी चाहिँ खुसुक्क कहाँ राख्नु, दराज कतिखेर खोल्ने कतिखेर राख्छ, त्यो बेलामा खुसुक्क चोरेर अनि तपाईँ उहाँ निदाउनुहुन्छ नि बुढी। तिम्रो बुढी क्या पानी लाउरू किन यस्तो नहाँसेको के, कस्तो गफ गरिरहेको छु, के चलाएर बसिरहेको कि?
मिस्टर पानी लाउरे हुँदा हुँदै तिमीलाई पैसाको लागि के को चिन्ता बाटुली?
ओ हेलो, के हो यस्तो जङ्गल जङ्गल झाडी झाडी आएर लाज हुन्न? यस्तो लकडाउनको बेलामा, यस्तो कोरोनाको बेलामा आएर चुचाचुच गरेर बसेको छ त। उठ उठ। अनि मास्क खोइ तिमीहरूको? मास्क लाउनु पर्छ भन्ने थाहा छैन? मास्क खै? के हो पारा यो यस्तो लकडाउनको टाइममा यो नियम उल्लङ्घन गर्ने को हो तिमीहरू? ओए पान लाउरे, अनि तिमीहरूको यो नाता सम्बन्ध चाहिँ के हो नि?
त्यस्तो हाम्रो नाता सम्बन्ध केही पनि छैन होला सर। हामी बजार गएको थियो, बजारबाट आएर गल्यो अनि एकछिन बसौँ भनेर यहाँ थकाइ मारेको, हामी त्यस्तो गरेको छैन।
बजार चाहिँ के लिन गएको नि?
सामान किन्नु गएको थियो,
के सामान ल्यायो खै? देखिन्न त झोला सोला।
यहीँ थियो त, केटाकेटी थुप्रो थियो, लगिदिएछ नि है। ला मार्ने भयो अब घरमा।
ला मार्ने भयो घरमा। मैले तिमीहरूलाई ऊ परदेखि हेर्दै आइरहेको थिएँ कि यो एरियामा चाहिँ पुलिस आउँछ, पुलिसले ड्युटी गर्छ, हामी यहाँ बस्नु हुँदैन यसरी। पुरै चुचाचुच थियो, अझै बजार गएर आएको के हो?
त्यस्तो केही होइन हलदार साहब, त्यस्तो केही नराम्रो केही होइन क्या हजुर, नराम्रो नसोच्नु क्या हलदार साहब।
त्यस्तो नराम्रो के हो चाहिँ के त नि? ल ओ
हामी आउँदै थियौँ, यताबाट आउँदै थियौँ, अनि बाटोमा यो दाइलाई मैले त्यही बाटोमा भेटेको, अनि एकछिन यहाँ बसौँ पानी लाउरे दाइ भनेर यहाँ एकछिन आराम गरेको हो कि, अरू केही होइन क्या हलदार साहब,
ए हजुरहरूको सम्बन्ध भने दाजु बहिनीको पो हो।
त्यस्तो केही पनि होइन क्या।
ल पानी लाउरे बुढी बोलाउ फोन गरेर अहिले यहीँको यहीँ। अनि बहिनी तिमी पनि बोलाउ बुढोलाई, होला नि त घरमा बुढो।
बुढो विदेशमा हुनुहुन्छ हलदार साहब मेरो,
बुढो विदेश, बुढो यहाँ अर्काको बुढासँग रहिला।
त्यस्तो केही होइन हलदार साहब। म चाहिँ यता बजार गएर आएको थिएँ, यो घर छेउको दाइलाई त्यहाँ भेटेँ, पानी लाउने दाइलाई, अनि दाइ आउनु नि एकछिन यहाँ बसौँ, एकछिन बसेर गफ गरौँ, हावा खाउँ भनेर मात्रै बोलाएको है हलदार साहब।
पानी लाउरे बुढी बोलाउ, तिम्रो पनि बुढो घर नभए आफन्ती त होला नि, बोलाउ आफन्ती।
आफन्ती अब टाढा हुनुहुन्छ हलदार साहब, गाउँ टाढा छ मेरो, अब म हामी त यतिकै यहाँ बस्ने हो।
एकपल्टलाई माफ गर्नु पऱ्यो हल्दा साहब, हामीले नियम उल्लङ्घन गरेको होइन है। मास्क त लगाएर आएको थियो, त्यो मास्क कता छोड्यो छोड्यो अहिले त्यस्तै भयो। एकपल्टलाई माफ गर्नु पऱ्यो।
हुँदैन हुँदैन हुँदैन, बोलाउने खुर्कने तिमीले पनि बुढी बोलाउने, तिमीले आफन्ती बोलाउने।
हुन्छ माफ दिनु हलदार साहब, एकचोटि माफ पाऊँ, अब हामी यस्तो हुँदैन, हामी यसरी बिना मास्क लाएर हामी कहिले पनि हिँड्दैनौँ बाहिर, माफै गर्नु होला।
पानी लाउरे भट्टीमा धाउने, घरमा बाख्रा चराउनु नआउने, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा, सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। घाँसै काट्नु त्यो डाले बरुवा कान्छी।
ए पानी आमै, तपाईँको बुढो ऊ एउटा केटीसँग यसरी अङ्गालो हालेर बस्या त तपाईँ के हेरेर बस्या यहाँ?
कहाँ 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 ऊ मलाई देखाउन त्यसलाई एकैछिन गरेर दुई चारवटा गरेर कहाँ जाउँ त, जाउँ जाउँ, कहाँनिर हो?
ऊ त्यहाँ आउनु, पुलिसले लगेको छ, पुलिसले त्यसलाई उता यसरी अङ्गालो मारेर बस्या।
लु जाउँ हो र, यसलाई म एकैछिन गरेर यसको म कहाँनिर छ त?
आउनु
कहाँ?
यहाँ आउनु न, भने यहाँ आउनु,
साँच्चै हो, साँच्चै हो? खोइ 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 खोइ, ए हुन्छ हुन्छ।
यहाँ सुन्नु न, मैले भने नभन्नु है।
ए पान लाउरे घरकी बुढी बोलाउने हो कि कुखुरा बन्ने हो?
कुखुरै भन्छ।
ल बनिहाल्ने कुर्कन। अनि नानी तिमी आधी लुगा लगाएको छ, लखर लखर हिँडेको छ कोरोनाको।
यसलाई त बिहानदेखि टोइलेट आउँछु भनेर हिँडेको त यसको त आज त म त यो मेरो बुढो मिस्टर पानी लाउरे हो नि।
ए के गर यस्तो, के गर को हो यो? यसले त भर्खरै मेरो बुढी गाउँमै छ भन्दै थियो त।
यो त नाटक पर्छ नि, यसले कम्ता नाटक पर्छ। बिहान साग सर्नु भनेर बारी खन्दा खन्दै टोइलेट आयो भनेर सुत्त गएको मान्छे यहाँ पो आएर त ओ कुखुरा बनिने, केटीसँग हिँड्ने, अस्ति नै माछा मार्नु जाँदाखेरि यही नखरमौलीसँग आउँछ। यसलाई म एकै ठाउँमा, यसको म एकै ठाउँमा, यसलाई म एकै ठाउँमा दुई टका यसको लात लुतमा भुँडी छुटी हालिदिन्थेँ म।
ए आमै आमै यता यता। अनि बहिनी बुढो विदेश भनेको छ, यसरी अर्काको बुढोसँग हिँड्न लाज हुँदैन भने तिमीलाई?
को हिँडेको छ र हलदार साहब? यो बुढो मान्छे मेरो हजुरबा जस्तो मान्छे, म थोरै यसो सधैँ नारेर हिँड्छु र भने कस्तो कुरा गर्नुभएको?
सधैँ नारेर हिँड्नुहुन्छ र त ऊ आमाले भन्नुभएको।
बाटोमा हिँड्दै यो गाउँमा धेरै शङ्का गर्छन्, यहाँको मान्छे नै ठिक छैन कि, यस्तै हो यहाँको मान्छेहरू।
होइन होइन हलदार साहेब, ऊ पनि माछा मार्ने दिन निउले सधैँ जान्छ। म पनि गएको अस्ति कहाँ गएछ भनेर खोज्दै जाँदा माछा मार्ने ठाउँमा यही रहेछ।
ऊ बुढो चाहिँ विदेश पठाउने, अर्काको बुढो भएको बुढो चाहिँ यो बुढी म।
ए आमा यता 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 हुन्छ, एकछिन नरुनु। ए पानी लाउरे, पानी लाउरे भनेको छ, छाती फुलाएको छ, यस्तो कोरोनाको बेलामा लकडाउनको बेलामा लहर लहर हिँडेछ, के हो यस्तो? घरमा स्वास्नी रहेछ त नि, किन छैन भने मलाई स्वास्नी समात्ने? आइन्दा अबदेखि यस्तो भयो भने तिमीहरूलाई म माफी दिनेवालामा छैन नि फेरि, बुझ्यौ हो बहिनी? तिमी पनि बुझ नि फेरि। आमै ल लिएर जानुहोस् बुढालाई, अब नि के भयो भने मलाई खबर गर्न आउनु है तल चौकीमा।
हस् हवलदार साहब, हस् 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 हस्।
ल हस् बहिनी, तिमी पनि बुढो विदेश भनेको छ, लखर लखर हिँडेको छ, यसरी त हुँदैन नि।
ल माफ दिनु एकचोटि। ल सब यस्तै हो, अब त्यस्तो नराम्रो केही पनि होइन। अब यो मान्छेले आउँदा आउँदै बाटोमा देखेपछि मान्छे शङ्का गरे, यसो एकचोटि माफ गर्नु है हजुर।
ल एकचोटिलाई मैले पनि तिमीलाई माफी दिएँ, घर जाऊ, घर सम्हाल बस, यस्तो बुढो विदेश भनेको छ, लखर लखर हिँड्नु हुँदैन कि बहिनी यस्तो कोरोना।
हुन्छ हवलदार साहब, हुन्छ हस् हस्।
ल जाऊ घर जाऊ। ल हस्।